अब फेरि भिडियो सुरु भइसकेको छ हैन। अब यहाँ माथि चाहिँ जुत्ता कपडाहरूको चाहिँ पसल चाहिँ यहाँ माथि हो। आज चाहिँ म सदा चाहिँ यहाँ मधुमलादेखि उता दमकतिर जाँदै गरेको म भिडियो प्राय बनाउँथेँ भने आज चाहिँ म दमकदेखि आउँदैछु। अनि आज सोमबार हैन, आज यहाँ मधुमला बजारमा आज हटिया हो। सो आज म साँझ पखको यो मधुमलाको दृश्य कस्तो छ हैन, यी कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। सबैभन्दा भिड चाहिँ यहाँ हुन्छ, तर आज त्यति साह्रो भिड रहेनछ आज त। बाटै ब्लक छ त यार। हेलो साथीहरू, नमस्ते, सेवारो, के छ खबर? पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। र आज चाहिँ म सदा चाहिँ यहाँ मधुमलादेखि उता दमकतिर जाँदै गरेको म भिडियो प्राय बनाउँथेँ भने आज चाहिँ म दमकदेखि आउँदैछु। अनि आज सोमबार हैन, आज यहाँ मधुमला बजारमा आज हटिया हो। सो आज म साँझ पखको यो मधुमलाको दृश्य कस्तो छ हैन, यी कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अनि म भिडियो चाहिँ कस्तो बनाउँछु भने आज चाहिँ भिडियो अलि लामो हुन्छ होला हैन, म भिडियोलाई क्लिप नकाटिकन हैन एकैचोटि आज म पुरै भिडियो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। म चाहिँ अहिले यसलाई चाहिँ प्रायः भट्टी पुछर भन्छ हैन। यो ठाउँको नाम किन भट्टी पुछर राखेको भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा छैन हैन। अब पहिलेदेखि जो यहाँ बसोबास गरेर आउनुभएको छ उहाँहरूलाई त पक्कै पनि थाहा छ होला हैन। म चाहिँ भर्खर भर्खरै हो। अनि यो चाहिँ हाम्रो यो देखिएको चाहिँ मधुमला बजारको बस स्ट्यान्ड चाहिँ यो हो हैन। अनि म्याजिक स्ट्यान्ड चाहिँ पल्लोपट्टि छ। अनि मधुमलाको यो मिक्लाजुङ गाउँपालिकाको भवन चाहिँ यहाँ उता हो। अनि यो चाहिँ सब्जी लाइन हैन, बजार चाहिँ यता लाग्छ। अनि म तपाईँहरूलाई चाहिँ आज यता बजार हटियाको चाहिँ म दृश्य तपाईँहरूलाई म देखाउन लागिरहेको छु हैन। भिडियो अलिकति लामो हुन्छ होला, कृपया धैर्य गरेर हेरिदिनु होला। अनि आज बेलुकाको समयमा चाहिँ यहाँ निकै भिड हुने गर्छ। अब हेरौँ के कस्तो छ हैन। सब्जी लाइन यता हो, यता चाहिँ अहिले अलिक खुल्लै रहेछ हैन। अहिले सबैभन्दा सस्तो भाउमा चाहिँ बन्दाकोपी पाइन्छ है साथीहरू बजारमा, तरकारी हैन। अनि अब यता यस्तो छ। ल अब त बाइक त बिस्तारै कुदाउनु पर्ने अवस्था आइगयो नि। हेरौँ त मान्छेहरूले काउली बोरा बन्दाकोपी बोरा बोरा बोकिरहनु भएको छ। अनि यता यस्तो छ साथी हो। सबैभन्दा भिड चाहिँ यहाँ हुन्छ, तर आज त्यति साह्रो भिड रहेनछ आज त। बाटै ब्लक छ त यार, बाटो गाडी छिराइहालेँ होइन। खासमा त अब नछिराउनु पर्ने हो साथीहरू है। तपाईँहरूलाई चाहिँ अब यहाँको भिडियो बनाएर देखाइदिउँ भनेर चाहिँ गाडी चाहिँ हटियाभित्र छिराइयो, तर खासमा मैले नछिराउनु पर्ने हो। गाह्रो हो, गाह्रो हो, गाह्रो हो साथीहरू, तर नआत्ती कुदाउनु पर्छ, केही हुँदैन। सबैभन्दा भिड हुने ठाउँ चाहिँ यतै है, मधुमला बजारको सबैभन्दा भिड हुने ठाउँ है। अनि गाह्रो छ नि मलाई साथीहरू, केही छैन। कपडा पसल चाहिँ यता माथि। ल यतिखेर पनि सुन्तला निस्किएको छ त हौ। वेट वेट वेट। ल अब त यता माथि चाहिँ त्यति साह्रो भिड हुँदैन, त्यही सब्जी लाइनमा चाहिँ लास्टै भिड हुन्छ क्या। अझै आधी घन्टा पछाडि त त्यहाँ यस्तो भिड हुन्छ नि होइन, अब त्यहाँ कुरै नगरौँ न। अब म चाहिँ यता अलिकति खर्च निकाल्नु पर्ने रहेछ, म खर्च निकाल्नु पर्यो ल। ल साथीहरू है, अब फेरि भिडियो सुरु भइसकेको छ होइन। अब यहाँ माथि चाहिँ जुत्ता कपडाहरूको चाहिँ पसल चाहिँ यहाँ माथि हो। अनि यो पल्लो लाइनमा पनि छ, यस्तो छ। यता चाहिँ फेरि अरू चिजहरू चाहिँ यता पाइन्छ फेरि। अनि कपडा पसल चाहिँ यहाँ माथितिर पनि छ होइन। अब म चाहिँ यता हाम्रो मधुमल्ला बजारको मेन चोक चाहिँ यता छ है फेरि। अनि म चाहिँ फेरि यहाँदेखि उकालो लाग्नुपर्छ। यस्तो छ साथीहरू, यो चाहिँ मधुमल्ला बजारको मेन बाटो चाहिँ यो हो है। यो बाटो चाहिँ माथि गइयो भने दशमी, यो चुलीको बाटो हुँदै दशमी हुँदै माथि कन्याटार पनि निस्किन्छ। अनि यतै यहाँदेखि यस्तो फेरि तेर्सो लाग्यो भने माथि साखारे हुँदै 6 नम्बर बुधबारे पनि गइन्छ। बाटो यस्तो छ। होइट, के उडाउँछ यार बाइक पनि यार, गाह्रो छ साथीहरू। ल अलिकति भिडियो लामो भयो होला होइन साथीहरू, मैले पनि अघि भनेको छु अब भिडियो लामो पनि, तर मधुमल्ला बजारको आज तपाईँहरूलाई मुनिदेखि अन्तिम तल पुच्छरदेखि माथिसम्म मैले देखाउने प्रयास गरेको होइन। सो यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब भलिबल खेल्ने टोली चाहिँ यता छन् फेरि। म चाहिँ बेला बेला भलिबल खेल्न चाहिँ यता जान्छु होइन, तर खोइ खासै कोही छैन यार। हाम्रो भलिबल खेल्ने ठाउँ चाहिँ यता हो। यो चाहिँ मिक्लाजुङ क्याम्पस, त्यता अझ कोही छैन यार।
आजसम्मकोमै लिग छ क्या, भोलिबाट नेपाल बन्द। अब आज एउटा चारवटा टिम गइहाल्छ।
यो त उयो होइन, त्यहाँको यो नेसनल खेलाडी हो यो अघि।
नेसनल ऊ त 1, 2, 5 नेसनलले लगाएको कताको 5 लिब्रा ऊ फुच्ची सबभन्दा यो एक पनि
2 एक पनि हो।
नेसनल
यो त उयो के अरे, यो त यसको नाम
के हो?
रेग्मी हो क्या, रेग्मी हो, यो खोटाङ्गी हो नि त।